First learn to build your logic, not to depend on AI. झट्टै हेर्दा अहिले एआई को जमानामा HTML को कोड सिक्नु कति मूर्खता जस्तो लाग्छ, तर यो होइन साथी हो। जब तपाईलाई बेसिक कुरा पनि आउँदैन, एआई बाट जुन कुरा तपाईले प्राप्त गर्नुहुन्छ केही पनि गर्न सक्नुहुन्छ। एआई चलाउनको लागि पनि अर्थात् एआई को कुरा बुझ्नको लागि पनि तपाईले के बेसिक कुराहरू जान्नै पर्ने। यही मोटिभले यो भिडियो तपाईहरूको लागि र यसमा हामीले बेसिक ट्यागहरूको बारेमा भन्नेछौँ, सिक्नेछौँ। सम्पूर्ण कुराहरू जानिराख्नु पर्दैन, केही बेसिक कुराहरू चाहिँ जुन रिक्वायर्ड हो त्यो जान्नै पर्ने हुन्छ। र यसमा हामी फटाफट जाउँ। मैले यसलाई तिनवटा कुरामा डिभाइड गरेको छु, तिनवटा भिडियोमा। जस्तै हामी पहिला सुरुमा सेटअप र फन्डामेन्टल्सको बारेमा कुरा गर्नेछौँ, त्यसपछि HTML को बेसिक कुराहरू बारे गर्नेछौँ र त्यसपछि गिटहबको बारेमा र गिटहबमा हामीले पब्लिस गर्छौँ। तिनवटा भिडियोमा कम्प्लिट गर्छौँ है त। फटाफट म यहाँहरूलाई लान्छु। पहिला सुरुमा त भिएस कोड कसरी इन्स्टल गर्ने, भिएस कोड के हो, हामीलाई कुनै पनि कुराहरू कुनै पनि ल्याङ्ग्वेजलाई चलाउनको लागि हामीलाई IDE कुरा चाहिन्छ। यो इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छ IDE। र यसमा हाम्रो डिफ्रेन्ट हामीसँग कोड एडिटर्सहरू छन्, त्यसमध्ये पनि मैले यहाँनिर भिएस कोडलाई मान्यता दिन्छु के अरे अहिलेको लागि होइन। सो किनभने यो भिएस कोड अहिलेको हाम्रो उसमा एकदम पपुलर भएको छ। भिएस कोड जस्तै हाम्रो कुनै ब्राउजर खोल्नुहुन्छ, भिएस कोडमा जानुहुन्छ, भिएस कोड डाउनलोड फर्स्ट लिङ्कमा मैले क्लिक गरेँ। भिएस कोडमा जब तपाईँले गर्नुहुन्छ यहाँनिर यो डिफ्रेन्ट अपरेटिङ बेसको हामीसँग भिएस कोड गर्न पाउनुहुन्छ होइन। जस्तै हाम्रो विन्डोजको पनि यो पुरानो भर्जनकोहरू हुन् होइन। हाम्रो विन्डोजको यहाँनिर विन्डोज 10 र 11 को लागि जब हामीले यहाँनिर क्लिक गर्छौँ यहाँ हाम्रो डाउनलोड सुरु भइसकेको छ। र त्यसै गरेर तपाईँले यहाँनिर अरूको लागि जस्तै लिनक्स हो भने यहाँबाट लिनक्सको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ, म्याकको लागि म्याक ओएसको लागि यहाँनिर म्याकको लागि पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड हुँदै गर्छ र एकछिनमै डाउनलोड पनि हुन्छ। मेरो यहाँनिर केही कुराहरू डाउनलोड भइसकेका छन् होइन। जस्तै मैले यहाँनिर डाउनलोडमा जान्छु र डाउनलोड मेरो यहाँनिर भइसकेको छ। र यसमा जब तपाईँले डबल क्लिक गर्नुहुन्छ यो इन्स्टल सुरु भइसकेको छ। र इन्स्टल गर्न पनि एकदम सजिलो छ, तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। इन्स्टल नेक्स्ट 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 गर्नुहोस् होइन, त्यसपछि इन्स्टल पनि भइसक्छ। मैले यहाँनिर इन्स्टल पनि गरिसकेको छु, यहाँनिर डाउनलोड पनि गरिसकेको छु। त्यसपछि जब हामीले भिएस कोड फर्स्ट टाइम खोल्छौँ होइन, सो लेट्स हुन त मेरो यहाँनिर केही प्रोग्रामहरू मैले पहिले गरिसकेको हुनाले केही फाइलहरू यहाँनिर देखिन सक्छ होइन। सपोज यहाँनिर केही फाइलहरू देखिरहेको छ, तर पनि मैले यिनीहरूलाई इग्नोर गर्छु अहिलेको लागि। र मैले यहाँनिर भिएस कोड मैले स्टार्टिङबाट भिएस कोड खोल्छु। सो यहाँनिर हामीले दुईवटा तिनवटा भिएस कोड एकैचोटि पनि खोल्न सक्छौँ। यहाँनिर यो भिएस कोड मैले यहाँनिर खोलेँ। अहिलेको लागि मैले यो सम्पूर्ण कुराहरूलाई क्लोज गरिदिइसकेको छु। मेरो यहाँनिर भिएस कोड र मेरो यहाँनिर भिएस कोड पनि खुलिसक्यो। र फर्स्ट टाइम तपाईँले यहाँनिर भिएस कोड खोल्दै हुनुहुन्छ भने यो कुनै पनि कुराहरू यहाँनिर आएको हुँदैन। यद्यपि मेरो यहाँ केही फाइलहरू देखिरहेको छ। तपाईँले यहाँनिर फर्स्टमा फाइलमा जानुहोस् र यहाँनिर फाइल, त्यसपछि open folder, file open folder होइन, फाइल ओपन फोल्डर गर्नुहुन्छ। अरू जेसुकै आओस् तपाईँले केही चिन्ता गर्नु पर्दैन। फाइलमा क्लिक गर्नुहोस्, ओपन फोल्डरमा जानुहोस्। त्यसपछि तपाईँले यहाँनिर नयाँ फोल्डर बनाउन सक्नुहुन्छ। नयाँ फोल्डर यहीँ पनि मैले यहाँनिर केही फोल्डरहरू बनाएको छु। यहाँनिर न्यूमा क्लिक गर्नुभयो भने यहाँनिर नयाँ फोल्डर बन्छ होइन। कुनै पनि यहाँनिर नयाँ फोल्डर बनाउन सक्नुहुन्छ। तपाईँले यसलाई रिनेम पनि गर्न सक्नुहुन्छ होइन। सपोज मैले यहाँनिर एसपी कोड भनेर राखिदिएँ। त्यसपछि यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो तपाईँको फोल्डर यहाँनिर आउँछ। हेर्नुहोस् है, एसपिटी कोड भनेर आइसकेको छ। अब हो यहाँनिर हामीले यसलाई कोड गर्न सक्छौँ र यसमा डिफ्रेन्ट ल्याङ्ग्वेज बेसमा जान सक्छौँ। हाम्रो डिफ्रेन्ट ल्याङ्ग्वेजहरू हुन्छ, तर यसको लागि हामीले यहाँनिर एक्सटेन्सन चाहिँ दिनुपर्छ है। यहाँनिर यो हेर्नुहोस् त, अब हामीले यो मेरो फोल्डर हो, यो फोल्डरभित्र कुनै फाइल मैले क्रिएट गर्नु पर्यो भने यसमा न्यू फाइलमा क्लिक गर्छु। फोल्डर फेरि फोल्डरभित्र पनि अर्को फोल्डर बनाउनु पर्ने छ भने मैले यहाँनिर न्यू फोल्डरमा जान्छु। जस्तै मैले यहाँनिर क्लिक गरेँ, यहाँ मेरो न्यू फोल्डर बन्यो। सपोज मैले यहाँनिर यो एसपिटी भित्र यहाँनिर इमेजेस भनेर राखिदिन्छु। इमेजेस फाइलहरू मेरो बन्यो हैन। सो यहाँनिर यो इमेज फोल्डर बन्यो।
इमेज फोल्डर, इमेज फाइल होइन कि इमेज फोल्डर बन्यो। यो भित्र मैले फाइलहरू केही राख्न सक्छु। र त्यसपछि मैले अब यहाँ फेरि पनि बाहिर यही सँगसँगै यहाँभित्र यसलाई सिलेक्ट गरेर बनाउनु भने यो भित्रै बन्छ, तर यहाँ बाहिर बनाउनु भयो भने यहाँ बाहिर क्लिक गरिसकेपछि यसरी ग्रिन कलरको तपाईँले सक्नुहुन्छ यहाँनिर लाइन, र यहाँ बनाउनु भयो भने तपाईँको अर्को फोल्डर पनि बन्छ, या फाइलमा क्लिक गर्नु भने फाइल बन्छ। फाइल यहाँबाट जस्तै मैले यहाँनिर हाम्रो HTML को लागि चाहिँ एउटा index.html है, index.html file चाहिँ बन्नै पर्छ। हजुर, अब यसरी हाम्रो यहाँनिर यो बनिसकेपछि अब यो फाइलमा हामीले एउटा अर्को कुरा मैले यहाँहरूलाई एक्सप्लेन गरौँ। यो एक्सप्लोरर हो, यसमा एक्सप्लोरर, यो एक्सप्लोरर भनेको यहाँनिर क्लिक गर्ने बित्तिकै हाम्रो फाइलहरू यहाँनिर देखिन्छ साइडमा। यसमा फेरि पनि एकपटक क्लिक गर्यो हाइड हुन्छ, एकपटक क्लिक गर्यो ओपन हुन्छ है। यो चाहिँ हाम्रो फोल्डरहरूको लिस्ट या फाइलहरूको लिस्ट देखाउन सकिन्छ। यो एक्सप्लोरर हो। यसरी हामीले हाइड एन्ड सो गर्न सक्छौँ। र सँगसँगै हामीसँग छ अर्को यहाँनिर एक्सटेन्सन। यो एक्सटेन्सनमा हामीले हाम्रो चाहिने कुराहरू पनि यहाँनिर राख्न सक्छौँ। जस्तै मैले यहाँनिर C++ कुनैहरू एक्सटेन्सनहरू राखिरहेको छु। एक्सटेन्सन हामीले यहाँनिर एउटा रिक्वायर्ड एक्सटेन्सन चाहिँ तपाईँको लाइभ सर्भर छ है। लाइभ सर्भर भनेर टाइप गर्नुहोस् अनि त्यसपछि यहाँनिर एउटा यो लाइभ सर्भर चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। मेरो यो इन्स्टल लाइभ सर्भर पहिले इन्स्टल भइसकेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन। यसरी तपाईँले इन्स्टल गर्नुभयो भने यसको एउटा फाइदा के हुन्छ भने जस्तै यो कोडलाई डाइरेक्टली यहाँनिर ओपन विथ लाइभ सर्भर गर्न सक्नुहुन्छ यहीँबाट होइन। यसलाई यहीँबाट directly as a page open गर्न सक्नुहुन्छ। र अब यसमा कोड लेख्नु पर्यो, हामी अघिकै जस्तै कोड लेख्नु पर्दैन है। तपाईँले यसले बेसिक कोडहरू जुन बोइलर कोडहरू छ, बेसिक कोडहरू त्यो चाहिँ यत्तिकै दिन्छ। यसको लागि एक्सक्लामेसन यहाँनिर दिनुहोस्, एक्सक्लामेसन हेर्नुहोस् है, सिफ्ट अनि 1, सिफ्ट 1 प्रेस गर्नुभयो भने यस्तो एक्सक्लामेसन आउँछ। त्यसपछि ट्याब थिच्नुहोस् या इन्टर, टिएबी ट्याब कि या इन्टर की थिच्नु भने तपाईँको यो बेसिक कोडहरू आइसक्यो। जस्तै यहाँ हेर्नुहोस् है, यदि तपाईँलाई केही कन्सेप्ट छ भने हाम्रो यो HTML doc type HTML छ, त्यसपछि यहाँ हेड सेक्सन छ, यो हेड सेक्सन छ, अनि त्यसपछि यहाँनिर बडी छ। अब यो हेड सेक्सनभित्र हाम्रो टाइटल हुन्छ, यो हेर्नुहोस् टाइटल। यो टाइटलमा हामीले के टाइटलको नाम डिस्प्ले के गर्ने भन्ने कुरा हुन्छ होइन। जस्तै यदि यहाँनिर अहिले डकुमेन्ट छ, मैले यसलाई लाइभ सर्भर गरेँ भने मेरो यहाँनिर वेब पेज, यसकै वेब पेज खुल्छ, तर यहाँनिर यो डकुमेन्ट भनेर लेखेर आएको छ होइन। अब यही ठाउँमा यदि यो डकुमेन्टको ठाउँमा मैले अरू कुनै राखिदिएँ, suppose this is my web page भनेर यदि मैले यसरी या वेबसाइट भनेर राखिदिएँ भने यही अब यसैलाई मैले यहाँनिर गरेँ भने अब यहाँनिर सेभ गर्छु, यहाँनिर हेर्नुहोस् त this is my web page भनेर यहाँनिर आइसक्यो। नेम चेन्ज हुन्छ कि यो चाहिँ टाइटल, यहाँनिर टाइटल बारमा हाम्रो यसको नेम देखिन्छ। र अन्य कुराहरू पनि तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ, जस्तै यत्तिकै पनि तपाईँले लेख्न सक्नुहुन्छ। So this is my first website है। जस्तै मैले यहाँनिर यही लेखेँ, अब यहाँ तपाईँले अघि यहाँनिर केही पनि देखाइरहेको थिएन, अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन। यत्तिकै पनि कुनै पनि कुराहरू या यसमा जस्तै ट्याग बनाएर कुनै कुराहरू लेख्न सक्नुहुन्छ। सपोज मैले यहाँनिर H1 मात्रै टाइप गर्नुहोस्, यो यसको क्लोजिङ ट्याग उसले आफैले बनाइदिन्छ। यो हेर्नुहोस् है, अब यो क्लोजिङ ट्याग भनेको के हो भन्नुहुन्छ, यो हेर्नुहोस् है, यहाँनिर बडी आयो, बडीको क्लोजिङ ट्याग यो स्ल्यास आइसकेपछि यसको क्लोजिङ ट्याग हो। त्यसपछि यहाँनिर HTML आयो, HTML को हेड आयो, हेडको ट्याग हेर्नुहोस् है, बडीको ट्याग, यसको हामीले यसरी क्लोजिङ ट्याग पनि आउँछ। यो क्लोजिङ ट्याग र यो चाहिँ सबैको क्लोजिङ ट्याग हुँदैन होइन, जसलाई हामीले जसको यो पछाडिको यो क्लोजिङ ट्याग नहुनेलाई हामीले सिङ्गुलर ट्याग या एम्टी ट्याग भन्छौँ भने क्लोजिङ ट्याग भएकोहरूलाई यसरी यसलाई पेयर ट्याग भन्छौँ है, पेयर ट्याग या कन्टेनर ट्याग। अब यो भित्र पनि तपाईँले कुनै कुराहरू लेख्न सक्नुहुन्छ। सपोज मैले यहाँनिर welcome भनेर राखिदिएँ होइन, यदि मैले यहाँनिर welcome राखिदिएँ, welcome राख्ने बित्तिकै अब यहाँनिर मेरो यो पेज मैले यहाँनिर ओपन गरेँ, यहाँनिर welcome भनेर आइसक्यो। यसरी गर्न सक्छौँ। यसरी इन्स्टल पनि गरिसक्यो हामीले, लाइभ सर्भर पनि इन्स्टल गर्यो। अर्को भिडियोमा हामीले फटाफट आफ्नो वेब पेज कसरी बनाउने त्यो कुराहरू गर्छौँ र वेबसाइट बनाइसकेपछि नेक्स्ट भिडियोमा हामी त्यसलाई पब्लिस कसरी गर्छौँ त्यो पनि कुरा गर्ने नै छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो, पक्कै पनि इन्फर्मेटिभ लागिरहेको छ भने please do like, subscribe and comment. मेरो यो मेहनतको कदर पनि गरिदिनुहोस्। See you in next video. Thank you.